नमस्कार, म प्रदीप भुसाल, तपाईलाई स्वागत छ कान्छु फिल्म्समा। घरमा बस्यो आर्थिक चाप, विदेश गयो श्रीमती टाप। जे लेखेको छ त्यो भोग्नु नै पर्छ। गाउँ समाजले जति जेसुकै भने पनि कसैले सोचेको हुँदैन कि म आज गलत बाटो जाँदैछु भनेर। जन्म दिने आमाको जस्तो माया त अरू कसैले दिन सक्दैन। छोरी प्रसन्नालाई पढाउनका लागि बसेकी आमा सबिना अर्कै परपुरुषसँग गइन् भन्ने खबर मिडियामा आएको थियो र तिनीहरूलाई रामघाट भन्ने ठाउँमा पनि एक डेरा बस्दै गर्दै आएको भन्ने खबर आयो र तिनीहरूलाई भेटाउन सफल पनि भयो। तर ती सानी 5 वर्षकी छोरीलाई आमाको काखबाट छुटाएर आमा बिना अलग्गै राख्नु के उचित थियो होला त? खाउला लाउला भन्ने उमेरमा, आमासँग आमाको काखमा लुटुपुटु गर्ने उमेरमा, सपनामा पनि आमा आमा भनेर लरबराउने उमेरमा आज आमाको काखबाट टाढा हुनुपर्दा कुन चाहिँ छोरीको मन रुन्न होला र आमाको हालत कस्तो भयो होला? 9 महिना कोखमा राखेर 10 धारा दुध खुवाई जन्म दिने ती महान आमाले एउटा छोरी या आफ्नो सन्तानलाई हुर्काउन बढाउन कति दुःख गरेकी हुन्छिन्। एकछिन आमा कतै नदेख्दा पनि आमा आमा भन्दै खोज्ने उमेरमा आफैसँग राख्नु चाहिँ नपाउनु कस्तो मुलुकमा छौँ हामी। धेरै अनिदा रात बित्छन् एउटा सन्तानलाई त्यति बनाउन। एउटा गल्ती गर्दैमा सन्तानबाट नारी नै टाढा हुनुपर्ने। आमाले जति पीडा अरूले सहन पर्दैन सन्तान हुर्काउनमा, तर पनि स्नेहको भन्दा खुनको नाता ठुलो। खोइ आमाको अधिकार हो, म मान्छु यसमा दुवैको हक लाग्छ, बाउतर्फ नै जानुपर्छ। तर अहिले ती सानी नानीको उमेरमा पुगेको छैन आमाको माया ममता स्नेह पाएर आमासँगै लुटुपुटु गर्ने उमेरमा आज आमा छोरी नै अलग हुनु पर्छ भने यो भन्दा विडम्बना अरू के नै हुन सक्छ र? करिब 10-11 वर्षसम्म आमासँगै रहेर पछि लाँदा कस्तो हुन्थ्यो होला भनेर धेरै दर्शकहरूको प्रतिक्रिया रहेको थियो। ती सानी छोरी आमाको काखबाट छुट्टिएर जानुपर्दा त्यतिखेर रोएका आँखाबाट नुनिला आँसुका ढिक्काहरू खसाल्दा छुट्टिएर जानुपर्छ, कसको मन नरोला? र अन्तिममा सबिनाले पूर्व श्रीमान मनबहादुरलाई यस्तो भनिन्, उहाँलाई राम्रो बनोस्, भोलिका दिनमा राम्रो भओस्, राम्रो गर्नु, मलाई जस्तो नगर्नु, धन सम्पत्तिवाला लिएर राख्नुहोला, जागिरेवाला लिएर राख्नुहोला, भोलिका दिनमा बच्चालाई मैले पनि भेट्न पाउनुपर्छ। हस्त दर्शकवृन्दहरू, तपाईँले यसबारे के भन्न चाहनुहुन्छ? के ती छोरीलाई उतातिर लानु नै जरुरत थियो त? कि चाहिँ नि एकछिन आमासँगै राखेर 10-11 वर्षपछि छोरीले म कोसँग बस्छु भनेर पछि बुझ्ने भएपछि बाउसँग लाँदा कस्तो हुन्थ्यो होला? धेरै दर्शकहरूको प्रतिक्रिया यही रहेको थियो र तपाईँले यसबारे के भन्न चाहनुहुन्छ? तलको कमेन्ट बक्समा जस्ताको तस्तै प्रतिक्रिया दिनुहोला। हस्त, धन्यवाद।